Hello everyone, welcome welcome again after long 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 time. आज चाहिँ म फेरि भिडियो लिएर आइसकेको छु र केही दिनको बर्सातपछि आज चाहिँ मौसम एकदम खुल्ला भएको छ। जे होस् घाम लाग्छ भन्ने आशा छ। र अब थाहा छँदैछ तपाईँहरूलाई, देशैभरि पानी धेरै परेको कारणले गर्दा चाहिँ, भारी बर्सातको कारणले गर्दा चाहिँ बाढी पहिरो त्यस्तै छ सबैतिर होइन। अब समाचारहरू त हेर्न पनि पाइएन गाउँठाउँमा बसेपछि। यहाँ त पानी ठुलो परेपछि अस्ति नै 6-7 दिनसम्म बत्ती पनि आएन नि त, बिजुली पनि आएन, त्यतिकै फोन पनि अफ, अँधेरोमा। अब पानी परेको परेकै, कुहिरो परेको परेकै। अब जे होस् एक हप्ता पछाडि हिजो भर्खरै चाहिँ करेन्ट आयो। करेन्ट आएपछि चाहिँ अलिकति फोनहरू चार्ज गर्ने, अब बत्तीहरू यसो उज्यालो भएको छ। र धेरै दिन कुहिरो वर्षाको कारणले गर्दाखेरि चाहिँ एकदम जिन्दगी नै अन्धकार भइसकेको थियो। तर आज चाहिँ जे होस् मौसम खुल्ला छ, रमाइलो छ। जे होस् बाढी पहिरोको डर पनि थियो, तर अब आजदेखि चाहिँ अलिक घाम लाग्छ कि भन्ने हो। घाम लागेपछि चाहिँ अलिकति जे होस् आफूलाई पनि अलिक सुरक्षित भएको महसुस हुन्छ नि त। नभए त यता ठाउँ ठाउँमा कति धेरै पहिरो गएको छ। हाम्रो चाहिँ पारी वारी सबैतिर अलिअलि जे होस् घर छेउछाउतिर पनि पहिरो गइसकेको छ। तर अब त्यति धेरै चाहिँ अब जनधनको क्षति चाहिँ भएको छैन। अब कतिको त घरहरू पनि सबै पहिरोले भत्काएको छन्, बारीहरू डिलहरू सबै। तर जे होस् अब आजदेखि चाहिँ अलिकति रमाइलो हुन्छ भन्ने आश चाहिँ छ। कसिङ्गर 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 पर्छ। अगान पनि कत्रो ठुलो हो, बढार्नै नसक्ने, दिनदिनै पात झरिहाल्छ। अगान नै ठुलो दुधेलोको रुख भएपछि अगान त दिनदिनै मैला पात खसेर। देख्न सक्नुहुन्छ साथीहरू, आज चाहिँ एकदमै मौसम खुल्ला छ हैन, डाँडा काँडा पनि देखिराखेको छ, रमाइलो छ। जे होस् आज चाहिँ डाँडा काँडा वारिपारि एकदम राम्रो देखिरहेको छ। हिजो अस्तिसम्म त कुहिरोले यहीँको त्यहीँ पनि केही देखिँदैन थियो, माथिल्लो घर तल्लो घर पनि देखिँदैन थियो, आँगनमै कुहिरो लागेर। आज चाहिँ उज्यालो छ छ्याङ्गै, वारिपारि सबैतिर रमाइलो छ। हाम्रो चाहिँ पारितिर पनि घरहरू धेरै छ, तर भने हाम्रो यो सबै रुखहरू छ, घर वरिपरि रुखहरू भएको कारणले चाहिँ पारिवारि देखिँदैन। अनि यता माथितिर छ डाँडा, एकदम आज चाहिँ खुल्ला भएको कारणले डाँडा एकदम राम्रो देखिरहेछ। घाम चाहिँ उता माथि झुल्किसकेको छ साथीहरू, तर भन्छ यो हाम्रो कुहिरोले ड्याम्मै छेकिदिइराखेको छ, नभए चाहिँ यहाँनिर ठ्याक्कै घाम आउने हो। कुहिरोले छेकेको हुनाले घाम चाहिँ माथि देखिरहेछ, अलिअलि उज्यालो छ, उज्यालो छ, यी देख्न सक्नुहुन्छ माथि माथि। यहाँ माथि चाहिँ घाम झुल्किसकेको छ, तर अलिअलि कुहिरोले गर्दाखेरि हाम्रो चाहिँ छेकेको छ। अब यो कुहिरो चाहिँ हट्ने बित्तिकै चाहिँ हाम्रोमा एकदमै छ्याङ्ग घाम लाग्छ, अँधेरो छ यो, यस्तै हो लेकमा होइन। पारिबाट को आयो, मासतिर डाँडा काँडा छ, हरियाली छ एकदम। आज चाहिँ घाम लाग्छ भन्ने चाहिँ हो, रमाइलो छ। घाम लाग्दाखेरि चाहिँ लेकतिर पनि रमाइलो हुन्छ यसो रम्बेत हेर्नलाई। अब औ साथीहरू, धेरै दिनको भारी वर्षापछि आज चाहिँ मौसम खुल्ला भएको छ, वारिपारि छ्याङ्गै देखेको छ, देख्न सक्नुहुन्छ गाउँठाउँ सबै। तर एकदमै दुःख लाग्दो चाहिँ के भने बाढी पहिरोले गर्दाखेरि यताउता सबै यतै पहिरो गएको छ, उतै पहिरो गएको छ। आज चाहिँ उज्यालो भएको कारणले सबै देखिँदैछ। यता तलतिर सबै पहिरो गएको छ। त्यो चाहिँ पारीको दृश्य हो। अब सबैको घर छेउछाउ, घरतिर, घरमासतिर धेरै पहिरो गएको छ। अब यस्तै छ होइन पहाडमा, अब गाउँठाउँमा पहिरो त गइहाल्छ।
बारी पहिरो पारी छर्लङ्गै देखिएको छ। आज चाहिँ यहाँ माथि घाम पनि झुल्किसकेको छ। धेरै दिनपछि चाहिँ यस्तो राम्रो नजारा देख्न पाइयो, त्यही भएर चाहिँ एकदमै खुसी लागिरहेछ। वारिपारि छ्याङ्गै देखिएको छ। अब धेरै पहिरो त गएको छ, त्यही पनि जे होस् जनधनको चाहिँ क्षति नभएको। अब यसो बारीतिर त अलिअलि पहिरो गइहाल्छ। यति धेरै अब आपतको विपदको बेलामा होइन, नेपालभर देशैभर यस्तो भएको छ पानी परेर। अनि पहिरो त यस्तै हो, सानोतिनो गएकै छ र पनि अहिलेसम्म त्यस्तो जनको क्षति चाहिँ भएको छैन हाम्रो चाहिँ गाउँठाउँमा वारिपारि। आज चाहिँ एकदम मौसम खुल्ला भएको कारणले देखियो, नभए त यहीँको त्यहीँ पनि देखिँदैन थियो। कुहिरो लाग्ने ठाउँमा घर छ साथीहरू, लेकमा यस्तै छ। आज चाहिँ रमाइलो मौसम भएको छ। जे होस् दिउँसो घाम लाग्छ नै भन्ने लाग्छ होला, लागोस् पनि होइन, लाग्यो भने अझै राम्रो, किनकि अब धेरै भयो पानी परेको, ज्यादै चिसो। साथीहरू कस्तो राम्रो देखियो पारी होइन, रमाइलो छ है। लु घाम पनि उता झुल्किसकेको छ पारीको डाँडामा। हाम्रो घर चाहिँ वारी छ, यो चाहिँ पारी डाँडा हो। डाँडामा जे होस् घाम पनि झुल्किसकेको छ, आज चाहिँ घाम लाग्छ भनौँ न। अनि यतातिर चाहिँ अब यो पहिरो गएकै छ, यता पहिरै छ, पहिरो गएकै हो यो। अनि यता मासतिर आज मात्रै देखिएको यस्तो राम्रो, नभए त कुहिरो लागेर लेकमा त केही देखिँदैन यहाँको त्यहीँ पनि। आज चाहिँ जे होस् रमाइलो छ, उज्यालो भएको छ, एकदम खुल्ला भएको छ। घाम पनि जे होस् झुल्किसकेको छ, घाम पनि लागिसकेको छ, त्यही भएर चाहिँ रमाइलो हुन्छ होला। अब निकै दिन भयो घाम नलागेको, पानी परेर यी पहिरो चाहिँ अब गएकै छ। पारी यस्तै बिजोग देखिरहेछ, पारीबाट हाम्रोतिर वारी हेर्दा पनि यस्तै देखेको होला होइन। अब यहाँनिर त अब यताउति कोप्चा काप्चा छ, देखिँदैन। अनि चाहिँ भने हाम्रो चाहिँ यो पाँचथर लुङरुप्पाको दृश्य चाहिँ यस्तो छ पानी परे पछाडि। अब अरू ठाउँतिर त कस्तो छ थाहा छैन। यो चाहिँ हाम्रो गाउँ पाँचथर लुङरुप्पा हो। उता पर बादल देखिरहेछ, घाम झुल्किसकेको छ साथीहरू, यस्तो छ। पहिरोले गर्दाखेरि तलतिरको मान्छेहरू चाहिँ यहाँनिर पाल टाँगेर बस्नुभएको थियो अस्ति नै। धेरै पानी परेको बेलामा चाहिँ पहिरोको डरले गर्दाखेरि यो चाहिँ पाल चाहिँ अहिलेसम्म यहीँनिर टाँगिराख्नु भएको छ। यस्तै छ। अँधेरो छ, देखिँदैन। यस्तै छ है हाम्रो गाउँघर, यस्तै छ। बल्ल बल्ल पहिरोको डरबाट मुक्त भयो, तनावग्रस्त भयो। अब कुन त अब चाहिँ के हुने हो थाहा छैन होइन, हेर्दै जाऊँ के हुन्छ। आज चाहिँ बल्ल बल्ल पानी रोकेर मकै भाँचिँदैछ। यस्तै छ पहाडतिर मकैको के बिज, मकैको बिजोग छ, सुकिसकेको मकै पाकिसकेको, पानी परेर हावा चलेर गमराङ गुमरुङ लडाइरहेछ यहाँनिर। बल्ल बल्लको एक वर्षको कमाइ के भन्नु र, बिजोग भएको छ। अब लडेको लडेको पहिला उठाउनु पर्यो। मकै सबै लडेर बिजोग भएको छ। एक वर्षको मरिमरि दुःख गरेको एक वर्षको कमाइ यस्तै छ, सबै लडाएर। मकैको बोट पनि यहाँ त साह्रो अल्गो अल्गो भएकोले गर्दाखेरि सबै लडाइदियो नि। पानी थोडा परेको होइन। अब चाहिँ मकै भाँच्नुपर्छ। आधी त कामै नलाग्ने बनाइदिएको रहेछ हो। झरी पनि सानो परेको होइन। मकै भाँच्नुपर्छ। मकै चाहिँ बिजोग छ। गाँठे हो, यत्रो अल्गो छ नि मकै पनि, सानो अल्गो होइन। यो पानी झरीले मकै सुताउँदाखेरि चाहिँ होचो मान्छेलाई फाइदै हुँदो रहेछ।
भाँच्नु त सजिलो भयो, नभए त नि यत्रो अल्गो मकै चाहिँ कसरी भाँच्नु यो होचो मान्छेले त। होचो मान्छेले त यत्रो अल्गो त भाँच्नु त साह्रै गाह्रो हो। बाप्रे, यो त कसरी भाँच्नु? धन्न झरी परेर अलिक त काम सजिलो पो बनाइदिन्छ, भाँच्नु त सजिलो भयो, नभए यत्रो अल्गो मकै यति सानो होचो मान्छेले कसरी भाँच्नु होला? जे होस्, राम्रै गरेछ झरीले पनि एक त, नभए त हाइट कम भएको मान्छेले त यत्रो अल्गो मकै कसरी भाँच्नु? बाप्रे, समस्या हो। मकै त सुताउनु त धरै सुतायो नि हौ झरी पानीले। फेरि हाम्रोतिर मकै कति ढिलो पाक्छ भने नि अरूतिर त भदौतिरै भचाउँछन्, हाम्रोमा चाहिँ मकै कार्तिकसम्म हो भाँचिन्छ। कार्तिकसम्ममा चाहिँ लगभग सबै पाकिसक्छ। जे होस्, पानी झरीले सुताएर पनि भाँच्नु चाहिँ सजिलो भएको छ है, नभए चाहिँ यत्रो अल्गो मकै यत्रो सानो मान्छेले चाहिँ कसरी भचाउनु? भर्याङ लगाएर भचायो भने मात्रै हो। के गर्नु, होचो हुनुको पनि बेफाइदा छ है, पीडै पीडा छ। के भन्नु, मकै सबै सुताएर पानी झरीले। आज चाहिँ अलिक खुल्ला खुल्ला भएको छ, नभए त के भनेर त्यहीँ यहीँ पनि देखिँदैन थियो। ए साथीहरू, यो झरीले पानीले सुताएको मकै भाँच्नु पनि कति नमिठो हौ, भारी न भारी, हातमा अट्दै अट्दैन तिन चारवटा भाइ। यो पानीले सुताएको मकै भाँच्नु गाह्रो पर्यो है, गाह्रो पर्यो। न त एक राम्रो पनि, यत्रो अल्गो अल्गो मकै छ, यत्रो होचो मान्छेले कसरी भाँच्नु? पानी झरीले सुताएर ठिक त ठिकै गरे जस्तो, एक त भाँच्न सजिलो, यत्रो अल्गो मकै नभए त कसरी भाँच्नु होला? यत्रो पुड्की मान्छेले, सानो अल्गो छैन। मकैको बोट पनि दुई तला बिल्डिङ जत्रै छ। झरीले सुताएर राम्रो त राम्रै गरेछ, भाँच्नलाई त सजिलो, भ्याइने पर्यो, तर भने गाह्रो रहेछ है। पानीले सुताएको मकै भाँच्नु पनि गाह्रो छ। के गर्नु हौ, गाउँमा बसेपछि काम त गर्नै पर्यो, सक्ने काम त गर्नै पर्यो। मकैको बिजोक, एक वर्षको कमाइ हौ गाउँठाउँमा बसेपछि। यही हो बालीनाली, खेतीपाती भनेकै सबथोक हुन्छ। यति मेहनत गरेर रोप्यो, हुर्कायो, गोड्यो, अन्तिममा भाँच्ने बेलामा बिजोक छ है, बिजोक। यत्तिको बिजोक त कहिले पनि भएको थिएन। मकैको हालत, मकैको हालत। बाप्रे, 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 यति धेरै पहिरो गएको रहेछ हाम्रो घर छेउमा। बल्ल आज एक हप्ता पछाडि चाहिँ बारीको अवलोकन गरिँदैछ नि त, नभए त पानी परेर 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 सानो बारी छिर्ने अवस्थै थिएन। आज चाहिँ फाइनली घाम लागेर, आज चाहिँ घाम लागेर बारीको अवलोकन गरिँदैछ। यो चाहिँ हाम्रो घरबाट गएको पहिरो हो, घर छेउबाट। यो चाहिँ हाम्रो सबैभन्दा बढी नै क्षति भएको भन्नुपर्छ है। उहाँ माथिबाट झरेर बिरुवा, माथि अलेन्ची बारीबाट झरेर यो नस्पतिको बिरुवा हाम्रो नस्पतिको बिरुवा यहाँनिर झारेछ माथिबाट। अनि यहाँदेखि पहिरो गएर चाहिँ नि कति लगभग 8-9 काल्ला कटेर तल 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 खोल्सामा पुगिरहेछ। यो चाहिँ हाम्रो घर छेउमा सबैभन्दा धेरै गएको हो पहिरो। यहाँभन्दा ठुलो पहिरो चाहिँ गएको छैन। यो चाहिँ सबभन्दा धेरै पहिरो गएको हाम्रो। अब अरू बेला त यहाँ पानी परेको परेकै बारी छिर्ने कुरा नि आउँदैन, बारी छिर्न नि सकिएन। आज चाहिँ बल्ल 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 यहाँ पानी रोकेर बारीको अवलोकन गर्दा चाहिँ हाम्रो घरदेखि यता छेउबाट, घरको छेउबाट उहाँ माथिबाट अलैँची बारी सबै पहिरोले ओइरायो। उहाँ तल सानो होइन, यो पनि ठुलै पहिरो गएको हो। बारीहरू लगभग 4-5 कल्ला चाहिँ बिगारिरहेछ पहिरोले। यस्तो बनाएछ, यस्तो बनाएछ। यो चाहिँ हाम्रो घर छेउमा सबभन्दा धेरै गएको हो पहिरो। नस्पतिको रुख त जरासँगै ट्याक्कै यहाँनिर झारेछ। अर्को सालदेखि फल्नेवाला थियो यो। यहाँदेखिको पहिरो गएर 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 यहाँ तल खोल्सामा पुऱ्याएछ, तल खोल्सामा पुऱ्याएछ है। यति धेरै आज मात्र मूल्याङ्कन हुँदैछ है, के कति पहिरो गयो बारीमा, कता के के भयो। मकै सोहोरेर लगिगयो, सोहोर पटार पारिदिइहालेको छ मकै पनि। ठ्याक्क बाली उठाउने बेलामा यस्तो गर्छ। यो विपत्ति पनि प्राकृतिक विपत्तिले पनि गर्नु गर्छ साथीहरू, यस्तै छ। अब अलिअलि पहिरोले बाँकी राखेको मकै त भाँच्नु पर्यो, तर मकै सुतेको मकै भाँच्नु त साह्रै गाह्रो रहेछ। हुन पनि यत्रो अल्गो मकै त कसरी भाँच्नु र, यत्रो सानो मान्छेले सुताउँदा ठिकै हो, भाँच्नु त सकियो, तर भने गाह्रो रहेछ। यस्तो टारबारी पनि पहिरो गएछ। हाम्रो चाहिँ यहाँनिर पनि अलिकति क्षति भएछ। बारी यहाँनिर यहाँदेखि चाहिँ ओह्रालै बगाएर तल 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 खोल्सामा खोल्सामा पुर्याएछ बगेर। बिजोग भयो नि। यस्तो टारबारी पनि पहिरो टारबारीमा पनि जान्छ यतै सिद्धि। के गर्नु र, यस्तै छ। पहिरोले भत्कायो सबैतिर।